के हो रिसर्च गेट थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छैन रिसर्च गेटको बारेमा तपाईँलाई थाहा छैन भने आजको यो भिडियो भनेको चाहिँ रिसर्च गेटको बारेमा रहेको छ। तपाईँ यदि एकाडेमिक स्टुडेन्ट्स हुनुहुन्छ, प्रोफेसनल्स हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ भने रिसर्च गेट चाहिँ एकदमै महत्त्वपूर्ण छ। र आजको यो भिडियो अरू क्लास भन्ने चाहिँ रिसर्च गेटलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले बनाउन लागिरहेको छु। र विशेष गरेर हामीले रिसर्च गेटलाई वेबसाइटमा गएर हेर्ने हो भने researchgate.net भनेर पाउने गर्छौँ। सामान्यतया हामीले हेर्दाखेरि researchgate.net is an academic social networking site designed to the facilitate collaboration and the knowledge sharing among the researchers across the globe भनेर चाहिँ राखिया छ। It was founded in 2008 मा चाहिँ यो स्थापना भएको हो, 2008 देखि सुरु भएको थियो। र यसलाई सुरुवात गर्ने चाहिँ डाक्टर इजात मेडिस र सोरेन हाफमियर हुनुहुन्छ र एन्ड यसलाई चाहिँ हर्स फिकर्सर्स भनेर भनिएको छ। The platform serve as a hub for the scientists and the researchers to share their work, access the vast repository of the publication and the connect with the peers भनेर चाहिँ उहाँहरूले चाहिँ 2008 देखि चाहिँ यसलाई सुरुवात गर्नुभएको हो। त्यसैले गर्दाखेरि यो चाहिँ एक किसिमको चाहिँ सोसल नेटवर्किङ हो, जुन सोसल नेटवर्किङ मध्ये पनि एकाडेमिक सोसल नेटवर्किङ हो। त्यसैले तपाईँ एकाडेमिक हुनुहुन्छ, तपाईँ रिसर्चर हुनुहुन्छ, प्रोफेसनल्स हुनुहुन्छ भने तपाईँको लागि यो एकदमै धेरै इम्पोर्टेन्ट छ। र हामीले यसलाई हेर्ने हो भने डाक्टर इजात मेडिस चाहिँ जर्मनी एउटा सिटिजन हुन्। त्यो मात्र नभएर चाहिँ सोरेन हफमेयर पनि उहाँ दुवैजना चाहिँ जर्मनी हुनुहुन्छ र उहाँले 2008 मा चाहिँ सुरुवात गरेका हुन्। विशेष गरेर हामीले यो रिसर्च गेटको लागि चाहिँ के गर्न सक्छ भन्दाखेरि यहाँ रिसर्च गेटमा हामी गएर चाहिँ विभिन्न पब्लिकेसनहरूले पब्लिस गरेको रिसर्च पेपरहरू हामी यहाँनिर पाउने गर्छौँ। त्यो मात्र नभएर रिसर्चरहरूको प्रोफाइल्सहरू हामी पाउने गर्छौँ, रिसर्च गरेका रिसर्चको प्रोफाइल्सहरू हामी यहाँ प्राप्त गर्छौँ। यहाँ विभिन्न किसिमको नेटवर्किङ अपर्च्युनिटिजहरू चाहिँ रिसर्च गेटमा पाउन सकिन्छ। प्रोजेक्टहरू कोलाबोरेसन गर्न सकिन्छ र क्वेसन एन्सर सेक्सनहरू पनि रहेको छ। त्यो क्वेसन एन्सर सेक्सनहरू पनि हामी गर्न सक्छौँ। तथापि यो साथसाथै मेट्रिक्स एन्ड the impact ट्र्याकिङहरू यहाँ गर्न सकिन्छ र जबको बोर्ड पनि यहाँ रहेको छ र ओपन साइन्स सपोर्ट रहेको छ भने यहाँनिर चाहिँ कन्फरेन्स एन्ड इभेन्ट रहेको छ। इभेन्ट्स इन्फर्मेसनहरू हामीले यो रिसर्च गेटबाट पाउने गर्छौँ। साथसाथै हामीले रिसर्च गेटमा गएर चाहिँ स्कोरिङ पनि हुन्छ र हाम्रो स्कोरिङहरू पनि रिसर्च गेटमा पाउने गर्छौँ। र यो एकाडेमिक स्टुडेन्ट्सहरूको लागि, एकाडेमिक प्रोफेसनल्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ र धेरैजनाले चाहिँ यसमा चाहिँ जोइन गर्नुभएको छ र रिसर्च गेटलाई प्रयोग गर्ने गर्नुभएको छ। तपाईँ नछुट्नुहोस्। अब हामी रिसर्च गेटलाई कसरी सुरुवात गर्ने भन्ने बारेमा अगाडि बढ्दैछौँ। रिसर्च गेटमा तपाईँ जोइन हुनको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ कुन युनिभर्सिटीमा हुनुहुन्छ त्यो युनिभर्सिटीमा तपाईँ रजिस्टर भइसके पछाडि तपाईँलाई युनिभर्सिटीले तपाईँलाई चाहिँ एउटा चाहिँ तपाईँलाई आइडी अर इमेल एड्रेस चाहिँ प्रोभाइड गरेको हुन्छ, जसलाई हामी इन्स्टिट्युसनल आइडी पनि भनेर भन्ने गर्छौँ अर एमएस माइक्रोसफ्ट आइडी पनि भनेर भन्ने गर्छौँ। त्यसको माध्यमबाट हामी चाहिँ यहाँनिर गर्न सक्छौँ। अब हामी सरसर्ती यसलाई छिर्ने कोसिस गरौँ। तपाईँ मोबाइलमा हुनुहुन्छ अर ल्यापटप डेस्कटपमा हुनुहुन्छ, तपाईँले क्रोमलाई ओपन गर्नुहोला र क्रोममा गइसके पछाडि चाहिँ हामीले सरसर्ती यहाँनिर गएर रिसर्च गेट भनेर चाहिँ हामीले researchgate.net भनेर गर्न सक्छौँ। र researchgate.net गरेर तपाईँले च्याट जिपिटीबाट खोज्न सक्नुहुन्छ, गुगल विभिन्नबाट, तथा हामी डाइरेक्ट जाउँ research.net भनेर। र research.net मा गइसके पछाडि हामीलाई सिम्पली यहाँनिर देखाउँछ discover scientific knowledge and stay connected to the world of the science भनेर राखिदिएको छ। यहाँनिर चाहिँ हामीलाई भनेको छ डिस्कभर रिसर्चमा चाहिँ access over the 160 million publication pages and the stay up to date with the what happening in your field भनेर राखिएको छ।
त्यस्तै गरेर हामीले एभ्रिथिङहरू यहाँनिर पाउने गर्छौँ। टपिकहरू यहाँनिर धेरै टपिकहरू छन् र यो चाहिँ advance your research and join a community of the 25 million साइन्टिस्टहरूसँग यहाँ जोइन छ। त्यसो भएकोले गर्दाखेरि हामी कोलाबोरेसन गर्न सक्छौँ, हामी लिटरेचर रिभ्यू गर्न सक्छौँ अरू हाम्रो लिटरेचरहरूलाई यहाँ राखेर क्वेसन अनि क्युएनएमा हामी राख्न सक्छौँ र हामीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यसैले हामी यो रिसर्च गेटमा चाहिँ लगइन हुनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीसँग के हुनुपर्छ भन्दाखेरि तपाईँलाई त्रिभुवन युनिभर्सिटीले अरू तपाईँको युनिभर्सिटीले प्रोभाइड गरेको चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ प्रोभाइड गरेको मेल एड्रेस हुनुपर्छ। जस्तै मलाई यहाँनिर छ मेरो मेल एड्रेस number.827527@MahendraMultipleCampus msmc.tribhuvanuniversity.edu.np भनेर आएको छ। यो इमेल एड्रेस चाहिँ हामीले युनिभर्सिटीबाट अर एकाडेमिक इन्स्टिट्युसनबाट चाहिँ हामीले यो लिनुपर्ने हुन्छ। यो लिइसके पछाडि चाहिँ हामीले चाहिँ यहाँनिर गएर सबभन्दा पहिला लगइन गरिदिने। लगइन गर्दाखेरि अहिले हामी अलरेडी लगइन गरिसकेका छौँ भने हामी यहाँनिर जान्छौँ, तथापि तपाईँ डाइरेक्ट यसरी जान सक्नुहुन्न। फर्स्ट अफ अल चाहिँ तपाईँले जानुपर्ने हुन्छ गुगलको माध्यमबाट र तपाईँले यो इमेल एड्रेस पनि पाउनुभएको केबाट भन्दाखेरि गुगललाई अर जिमेललाई चाहिँ बेस राखेर चाहिँ हामीलाई त्रिभुवन युनिभर्सिटीले चाहिँ प्रोभाइड गरेको मेल एड्रेस हो। त्यसैले गुगलको माध्यमबाट चाहिँ, जिमेलको माध्यमबाट चाहिँ तपाईँ जान्नुहोस्। मैले अलरेडी यहाँबाट रजिस्टर गरिसकेको छु। फर्स्टमा रजिस्टर गरिसके पछाडि स्टुडेन्ट हो कि अब एकाडेमिक अर स्टुडेन्ट भनेको छ, कर्पोरेट, गभर्मेन्ट अर एनजिओ, मेडिकल कि not researcher के हो हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। म चाहिँ एज ए स्टुडेन्ट भएको कारणले गर्दाखेरि एकाडेमिक अर स्टुडेन्ट राखेँ है। स्टुडेन्टमा राखिसके पछाडि हामीले इन्स्टिट्युसन अब डाइरेक्ट जो पाए त्यसले गर्न सकिँदैन, यसलाई रजिस्टर गर्न पाउँदैन। किन भन्दाखेरि चाहिँ रिसर्चर्स गेट चाहिँ यस्तो हो कि 193 चाहिँ कन्ट्रीहरू, मोर देन 193 कन्ट्रीहरूको चाहिँ जति पनि एकाडेमिक वर्क छ, युनिभर्सिटीहरू छन्, उनीहरूको चाहिँ कोलाबोरेसन गरेर यो बनाइएको छ। यो चाहिँ विशेष गरेर रिसर्च को लागि हो। र हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटी अलरेडी यहाँनिर चाहिँ आइसकेको कारणले, रजिस्टर भइसकेको कारणले गर्दाखेरि रिसर्च गेटमा हामी त्रिभुवन युनिभर्सिटी भनेर जानुपर्ने हुन्छ। तपाईँ डाइरेक्ट यहाँबाट गएर आफ्नो प्राइभेट इन्स्टिट्युसन प्राइभेटबाट गऱ्यो भने हामी छिर्न सक्दैनौँ। र कुन डिपार्टमेन्ट हो, डिपार्टमेन्टहरू राखिदिने, यहाँनिर गएर पोलिटिकल साइन्स होइन, Central Department of Political Science continue गरिदिनुहोस् है त। कन्टिन्यू गरिसकेपछि तपाईँको यहाँनिर फर्स्ट नेम राखिदिनुहोस्, लास्ट नेम राखिदिनुहोस्, कुन कन्ट्री हो त कन्ट्री छानिदिनुहोस्, किनभने धेरैवटा कन्ट्रीहरूको यहाँनिर साथीभाइहरूलाई हामी भेट्न सक्छौँ, रिसर्चरलाई भेट्न सक्छौँ, साइन्टिस्टहरूलाई। र हामीले यहाँनिर जिमेल यहाँनिर राख्यो भने जिमेल राख्छौँ र पासवर्डहरू हामीले यहाँ राखिदिने यसरी, र I agree गरिदिनुहोस् र कन्टिन्यू गर्नुभयो भने यति बेलाको अवस्थामा चाहिँ यो अनेबल हुन्छ। किन अनेबल हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले जुन राखेको हुन्छ हाम्रो इमेल एड्रेस, त्यो इमेल एड्रेस चाहिँ हामीलाई हाम्रो इन्स्टिट्युसनले है, नेपालको त्रिभुवन युनिभर्सिटीले हामीलाई प्रोभाइड गरेको हुनु पर्यो। जस्तै यो चाहिँ हामीलाई प्रोभाइड भएको हुनु पर्यो र पासवर्ड राखिदिने, यसरी पासवर्ड राखिदिने। त्यहाँनिर के भनेको छ त्यो आधारमा हामी पासवर्ड राखिदिन्छौँ र I agree गरिदिन्छौँ। त्यसो यसरी कन्टिन्यू गरिसके पछाडि अब मेरो चाहिँ अलरेडी भइसकेको छ है त, the email address यो प्रोडक्ट अलरेडी युज भइसकेको छ। यसरी तपाईँको छैन भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ रजिस्टर भयो। अब के गर्ने भन्दाखेरि इमेल चेक गर्ने, इमेल चेक गर्ने र गएर चाहिँ त्यो इमेल एड्रेसमा चाहिँ कन्फर्म गर भनेर भनेको हुन्छ। फर इक्जाम्पल म अर्को एउटा हालिदिन्छु, यहाँनिर राइट गरेँ, नेपाल गरेर राखेँ यहाँनिर, अनि मैले यहाँनिर यो एड्रेस राखेँ र यहाँनिर गरेर मैले गरेँ भने अब के हुन्छ, यो त अलरेडी मेरो रजिस्टर भइसकेको छ, त्यसले गर्दाखेरि अलरेडी युज भइसकेको छ भनेर भन्छ है। तर तपाईँको चाहिँ फर्स्ट टाइम युज गर्नु भएको छैन भने त्यो भन्दैन, तपाईँले चाहिँ अब गएर कन्फर्म गर्नु भनेर भन्छ, त्यो इमेल एड्रेस चाहिँ कन्फर्मेसन गर्नु भनेर भन्छ। अब हामीले यसमा चाहिँ जिमेलको अरूको इमेल एड्रेसहरू हाल्नु पाइँदैन है त। हामीलाई इन्स्टिट्युसनले, हाम्रो जुन एकाडेमिक इन्स्टिट्युसन छ त्यो इन्स्टिट्युसनले हामीलाई प्रोभाइड गरेको इमेल एड्रेस मात्रै हामी यो रिसर्च गेटमा प्रयोग गर्न पाउँछौँ।
अब यसो गरिसके पछाडि जुन हाम्रो यो मैले कपी गरेँ, अब हामीलाई कन्फर्मेसनको लागि यहाँनिर रिसर्च गेटले चाहिँ पठाउँछ र त्यो कन्फर्मेसनको लागि चाहिँ हामीले यहीँबाट जाँदा पनि हुन्छ। अरू यहीँ गएर तपाईँको कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट आउटलुक छ भने है, आउटलुक छ भने माइक्रोसफ्ट आउटलुक एप्लिकेसन छ भने यहाँनिर गएर माइक्रोसफ्टको प्रोभाइड गर्नुहोस्। आउटलुक टक्क गएर आउटलुक इमेल लगइन गरिदिने र आउटलुक इमेल लगइन हामी गरिसके पछाडिको अवस्थामा टक्क हामीले यहाँनिर दिइरहेको हुन्छ है, लगइन भनेर गुगलमा सर्च गरिदिइहाल्छ र यहाँनिर लगइन गरिदिने। र लगइन गरिसके पछाडि हामी किन लगइन गर्दैछौँ भन्दाखेरि हामी रिसर्च गेटमा त रजिस्टर भयौँ, तर रिसर्च गेटले चाहिँ के भन्छ भने यो स्टुडेन्ट चाहिँ आधिकारिक हो कि होइन, यो चाहिँ अब कस्तो स्टुडेन्ट हो वा यो कस्तो खालको मेम्बर हो भनेर उसले चाहिँ रिकगनाइज गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उसले के गरिदिन्छ भन्दाखेरि हामीलाई चाहिँ उसले चाहिँ यो हो कि होइन भनेर हामीलाई त्यहाँनिर कन्फर्म गराउन लागिरहेको हुन्छ। त्यसैले अब मैले यहाँनिर गएँ र लगइनमा गएँ। मैले अलरेडी गरिसकेको कारणले गर्दाखेरि मेरो ओपन भइरहेको छ, तथापि तपाईँकोमा चाहिँ यसरी आउँछ, लगइन गरिदिने फर्स्टमा है त। गुगलमा गएर सर्च गर्दा पनि हुन्छ, अलरेडी तपाईँले चाहिँ आउटलुक प्रोग्राम हाल्नु भएको छ भने पनि त्यो हुन्छ। अब मैले यसरी यहाँनिर लगइन गएँ भने अब माइक्रोसफ्टको चाहिँ हामीलाई, किनभने यो हाम्रो आइडी त जस्तो यहाँनिर माइक्रोसफ्ट आइरहेको छ, यो आइडी चाहिँ हामीलाई माइक्रोसफ्टले बनाइदिएको हो क्या, माइक्रोसफ्ट सर्भरमा छ क्या यो। र रिसर्च गेटको सम्पूर्ण डाटाहरू पनि माइक्रोसफ्टसँग कोलाबोरेसन गरेको छ क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी माइक्रोसफ्टकै हामीले आइडी हाल्नुपर्छ। यहाँनिर जिमेल, याहु, रेडिफ मेल अरू कुनै हालेर हुनेवाला छैन है। त्यसैले किनभने हामीलाई यो माइक्रोसफ्ट चाहिँ के छ भन्दा हाम्रो ट्युब पनि माइक्रोसफ्ट रिसर्च गेटसँग चाहिँ कोलाबोरेसन गरेको छ र रिसर्च गेट चाहिँ माइक्रोसफ्टसँग कोलाबोरेसन गरेको छ। त्यसले गर्दाखेरि हामीले यो माइक्रोसफ्ट आइडीलाई चाहिँ युज गर्नु पर्यो। र मैले यो गरिसके पछाडि चाहिँ अब यहाँनिर हामीलाई इमेल एड्रेस दिइरहेको हुन्छ, त्यहाँनिर कन्फर्म गर भनेको हुन्छ हाम्रो इमेल एड्रेसमा। अब मेरो चाहिँ अलरेडी मैले गरिसकेको कारणले गर्दाखेरि यहाँ पासवर्ड मलाई आइरहेको हुन्छ र तपाईँको चाहिँ त्यहाँनिर आइरहेको हुँदैन, किनभने तपाईँलाई ओपन गर्नको लागि इमेल एड्रेस पासवर्ड आएको त्यहाँ हालिदिनुपर्छ। भएन भने यदि पासवर्ड मिलेन फरवर्ड पासवर्ड गरिदिनु होला। र अहिले चाहिँ मेरो चाहिँ यहाँनिर मैले कन्फर्म गरिसकेको छु है, यो कति पनि गाह्रो छैन, तपाईँले त्यो गरिहाल्नुहुन्छ। यो चाहिँ मिलिसके पछाडि तपाईँले फरवर्ड गर्दा पनि हुन्छ, वा अघि हामीले यहाँनिर चाहिँ जुन रिसर्च गेटमा हामीले युज गरेको यहाँनिर पासवर्ड छ त्यही पासवर्डलाई चाहिँ यहाँनिर युज गरिदिने हो। यो रिसर्च गेटमा युज गरेको पासवर्डलाई चाहिँ यहाँ गएर युज गरिदिने अनि साइन इन गरिसके पछाडि यसरी ओपन हुन्छ। र ओपन भइसकेपछि मैले डन सो this again भनेर राख्थेँ, यस गरेँ। अब चाहिँ माइक्रोसफ्ट जुन हाम्रो यो जिमेलको होइन कि हामीलाई हाम्रो इन्स्टिट्युसनले दिएको इमेल एड्रेसको जुन हो छ त्यो चाहिँ हामीलाई यसरी प्राप्त भएको हो। त्यो इमेल चाहिँ हाम्रो खुल्यो जुन चाहिँ यहाँनिर हामीले ट्यु भनेर देखाइरहेको छ यहाँनिर। अब हामी जान्छौँ, यो इमेल चलाउन हामीलाई आइहाल्छ। अब हामी जान्छौँ इनबक्समा, अनि इनबक्समा गएर हामीले रिसर्च गेटको के छ भन्दाखेरि मैले चाहिँ अलरेडी कन्फर्म गरिसकेको छु, अनि त्यसले गर्दाखेरि मेरोमा चाहिँ अब अर्को लगइन आइरहेको छ। तपाईँकोमा चाहिँ रिसर्च गेटले यसरी पठाइरहेको हुन्छ कन्फर्म गर भनेर, कन्फर्म गरिदिने। त्यहाँनिर पासवर्ड रिसेट गर भनेको छ भने रिसेट गरिदिनु होला। त्यस पछाडि भने चाहिँ अब तपाईँले यो कन्फर्म भइसके पछाडि अब हाम्रो यो माइक जति पनि उहरू हुन्छ त्यहाँ म्यासेज इमेलहरू तपाईँलाई यहाँनिर आउँछ। कसले भन्दाखेरि रिसर्च गेटले हामीलाई यदि इमेल सेन्ड गर्यो भने चाहिँ हाम्रो यो माइक्रोसफ्टको एकाउन्टमा आएर बस्छ आउटलुक अफिसमा। अब हामीलाई जब कन्फर्म गर्छ हाम्रो आइडी भएपछि हाम्रो रिसर्च गेट अब हाम्रो यसरी ओपन गर्न सकिन्छ। अघि हामी लगइनमा गयौँ होइन, यहाँनिर लगइनमा गएर हामी गुगलको माध्यमबाट गऱ्यौँ भने अब चाहिँ हामीसँग के भयो त भन्दाखेरि डाइरेक्ट हामीले त्यहाँनिर गएर हाम्रो इमेल एड्रेस बनाइसकेको हुन्छौँ, त्यसलाई रिनेम गरिसकेको हुन्छौँ, कन्फर्म गरिसकेको हुन्छौँ। त्यसैले यसरी डाइरेक्ट जान्छ। जबसम्म तपाईँले यहाँ आउटलुक एक्सप्रेसमा गएर आउटलुकमा गएर तपाईँको त्यो यताको इमेल एड्रेसलाई कन्फर्म गर्नुहुन्न तबसम्म तपाईँको यो लगइन हुँदैन है। अब मेरो चाहिँ कन्फर्म भइसकेको छ, अब लगइन भयो।
लगइन भइसके पछाडि अब यहाँनिर थुप्रैहरू छ। अब हामी पाउँछौँ यहाँनिर क्वेसनहरू छ, जबहरू छ। अब मलाई के चाहिएछ रिलेटेड ऊहरू मैले यहाँनिर खोज्न सक्छु है। जस्तै अब आर्टिकल रिसर्च गर्न सकियो, आर्टिकलहरू आउँछन् होइन। अब रिसर्चहरू के के छ मैले सबै यहाँनिर गर्न सक्छु। जस्तै म दुमी राई हो, अब दुमी राईहरूले कसले रिसर्च गरिरहेको रहेछ होइन, हेरौँ यहाँनिर दुमी भनेर मात्रै मैले सर्च गरेँ। अब यहाँनिर दुमीको भाषामा आयो। जस्तै अब यहाँ हेऱ्यो भने दुमी भाषाको परिचय कसले गर्नुभएको हुँदै रहेछ भने उहाँले चाहिँ रिसर्च गेटमा राख्दै हुनुहुँदो रहेछ, रामकुमार राई हुनुहुँदो रहेछ। उहाँले यहाँ टक्क हेर्नुभयो, यो कुरा हेर्न सक्यो, उहाँकोमा एडिट गर्न सक्यो। यहाँनिर राखिया छ some social linguistic and the morphosyntactics and features in Dumi भनेर नेत्रमणि राईले राख्नु भएको छ, यसरी हेर्न सकियो है। म धरानमा बसिरहेको छु, त्यसै भएकोले मैले धरानको पोलिटिक्स अफ धरान होइन, अनि यसको पनि जर्नललाई चाहिँ हेरौँ। यहाँ जर्नललाई यसरी गऱ्यो भने यदि छ भने यहाँ देखाउने भयो है। सबै हामीले यसरी रिसर्चमा जान सक्छौँ। अरू यहाँनिर गएर हेर्न सकियो, जस्तै इन्डिजिनियस रिसर्चहरू, अब पिपुलहरू हेऱ्यौँ, यहाँनिर पिपुलहरू यिनीहरूलाई पनि यसरी हेर्न सकिन्छ। त्यसो भएकोले अब हामीलाई चाहिँ के छ भन्दाखेरि यहाँको रिसर्चहरू सबै राख्न सकियो। आफ्नो रिसर्चहरूलाई पनि हामीले एड गर्न सकिन्छ। यहाँनिर गएर रिसर्च पब्लिस गर्ने, मैले ट्राई गरेको छु एउटा पब्लिस रिसर्च भनेर, आर्टिकल, बुक के के छ हाम्रो सबै कुराहरू हामीले यहाँनिर गर्न सक्छौँ। र कसैको हामीले रिसर्च हेर्न सक्यो भने अब हामीले चाहिँ जस्तै राई भनेर मैले खोजेँ, छ कि छैन, टक्क यसरी खोज्दाखेरि यदि यहाँनिर छ भने अब देखाउने भयो। टक्क यसरी हामीले के के छ त्यो कुराहरू हामी यहाँ टक्क हेर्न सक्छौँ। हामी टक्क अब यहीँ गएर हामीले फुल टेक्स्टहरूलाई हेर्ने भने अब फुल टेक्स्टको रूपमा आयो। हामीले यहाँनिर गएर म्यासेजहरू राख्न सक्छौँ, सबै आयोहरूलाई चाहिँ हाम्रो आउँछ। अब यहाँ चाहिँ के छ भन्दाखेरि हामीले अघि जुन हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले एकाडेमिक स्टुडेन्ट भनेर राखेको छौँ। यदि नन रिसर्चर भनेको छ भने त्यो आधारको चाहिँ हामीलाई एकाडेमिक पेपरहरू यहाँ सो गर्ने भयो। अब स्टुडेन्ट छ भने एज अ स्टुडेन्टको लेभलबाट, अब प्रोफेसनल छ भने प्रोफेसनलको लेभलबाट आइरहेको हुन्छ, हामीले सर्च गर्नुपर्ने हुन्छ है। र रिफरेन्सहरू यहाँ राखिदिएको छ, साइटेसनहरू सबै कुराहरू, कमेन्ट स्ट्याटस पनि हुन्छ। हामीले रिसर्च गरेको कुराहरू हाम्रा पेपरहरूलाई यहाँ राख्यो भने अब त्यसको कमेन्ट्सहरू पनि आउने हुन्छ। हामी डाउनलोड पनि यहाँबाट गर्न सक्छौँ। यहाँबाट टक्क गरेर डाउनलोड गरेर अब सबै कुराहरू हामी यहाँनिर यसरी अब रिभ्यू गर्न सकियो। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हेर्ने त टक्क हामीलाई यहाँनिर आयो। अब यसको बारेमा हामीले यसरी हेर्न सक्यौँ, हामीले कन्सेप्टहरू थाहा पाउन सक्यो। त्यो मात्रै नभएर हामीले चाहिँ कसले चाहिँ रिसर्च गरिरहेको रहेछ, उसको प्रोफाइल्सहरूदेखि र उसको रिसर्च पेपरहरूको बारेमा हामीले सम्पूर्ण जानकारी पाउँछौँ। त्यसैले गर्दाखेरि यो रिसर्च गेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ एकाडेमिक स्टुडेन्ट्सहरूको लागि र जसले रिसर्च गरिरहनु भएको छ उहाँहरूको लागि, यो सिक्नको लागि, पढ्नको लागि र आधिकारिकहरू हेर्नको लागि र सम्बन्धित उहाँहरूसँग चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि सम्बन्धित व्यक्तित्वसँग पनि यहाँनिर चाहिँ भेटिने भएकोले उहाँसँग हामी आइडियाहरू पनि सेयरिङ गर्न सक्छौँ होइन, हामीले लिन सक्छौँ, क्वेसनहरू गर्न सक्छौँ, उहाँहरूले एन्सर दिनहरू दिन सक्नुहुन्छ, मेलहरू सबै कुराहरू यहाँनिर हुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर भनेको छ हाम्रोमा research and explore the search and explore research अरे our database is 160+ million छ अरे यहाँनिर। एन्ड पब्लिकेसनलाई हेर्ने हो भने चाहिँ 75+ थाउजन्ड है। र मेम्बर्सलाई हेर्ने 25+ मेम्बर्स भनेको अल ओभर वर्ल्डको 109 मोर देन 193 कन्ट्रिजको एकाडेमिक पेपरहरू चाहिँ हामी रिसर्च गेटमा पाउन सकिन्छ। त्यसैले गर्दाखेरि तपाईँले पाउनुभएको इन्स्टिट्युसनल जुन आइडी छ वा माइक्रोसफ्टबाट प्रोभाइड भएको तपाईँको टियुको आइडी छ, आइडीलाई तपाईँले अहिले नै रिसर्च गेटमा गएर मेम्बरसिप लिनुहोस्, मेम्बर बन्नुहोस्। यस पछाडि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ रिसर्च गेटमा गएर रिसर्च पेपरहरू हेर्न सक्नुहुन्छ, आफ्नो पेपरहरूलाई पब्लिस गर्न सक्नुहुन्छ। त्यो साथसाथै हाम्रो त्यो आइडीलाई थुप्रै ठाउँहरूमा हामी प्रयोग गर्न सक्छौँ र त्यसको लागि चाहिँ तपाईँले अरू कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ कमेन्ट्समा लेखिदिनुहोस्, म तपाईँलाई लिङ्क पठाइदिन्छु है त। धेरै ठाउँमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट तपाईँ एकाडेमिक रिसर्चहरू धेरै गर्न सक्नुहुन्छ। त्यो मात्रै होइन, तपाईँले बुकहरू पाउन सक्नुहुन्छ, विभिन्न राइटरहरूको हरेक कुराहरूलाई क्वेसनहरू तपाईँ पाउन सक्नुहुन्छ। कमेन्ट्स बक्समा चाहिँ तपाईँलाई यदि आवश्यक पर्छ भने कमेन्ट बक्समा चाहिँ कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भनेर मलाई कमेन्ट गर्नुहोला। र रिसर्च गेट तपाईँ सक्नुभएपछि लगआउट गरिदिनुहोस्। तपाईँलाई आजको यस मैले रिसर्च गेटको बारेमा मैले प्रस्तुत गरेको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तपाईँले सब्सक्राइब गरि नै हाल्नुहुन्छ, मलाई विश्वास छ, र सेयर गरिदिन पनि नबिर्सिदिनु होला। Thank you very much, my dear friends. See you in next video. तपाईँको समय सधैँ शुभ रहोस्। Thank you very much. Bye bye.